सम्पूर्ण साथीहरूलाई फेरि पनि आजको यो भिडियो सामग्रीमा स्वागत गर्न चाहन्छु। यति बेला म सन्दकपुर गाउँपालिका वडा नम्बर 3 माइपातल स्थित मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण स्थल आइपुगेको छु र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यू र उहाँसँगै नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त एउटा सुनौलो व्यवस्था लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर उहाँले सुरुवात गर्नुभएको एउटा ऐतिहासिक अभियानको क्रममा उहाँलाई अभावको समयमा सारथीको भूमिका निर्वाह गर्दै सहयोग गर्दै आउनुहुने इलाम जिल्ला निवासी सङ्गठनका अग्रज कार्यकर्ता वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिंगापुरे सहित महामानव डाक्टर गोपाल गुरुङ, उहाँहरू तीनजनाको पूर्णकदको शालिग सँगसँगै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर भएको ऐतिहासिक सङ्घर्षको क्रममा महामानव डाक्टर गोपाल गुरुङलाई साथ दिने, सहयोग गर्ने सारथीहरूको ऐतिहासिक दस्तावेजलाई सुरक्षित गर्दै विश्व अथवा संसार एक समय तन्त्रको समय, एक समय मन्त्रको समयमा यो संसार अथवा विश्व सञ्चालन भएको थियो भने अहिलेको तत्कालीन समय यो संसारको निमित्त यो यन्त्रको युग भएको कारणले गर्दाखेरि, प्रविधिको युग भएको कारणले गर्दाखेरि यही मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन स्थलबाट निकट भविष्यमा प्रविधि मैत्री एउटा वातावरण निर्माण गर्नको निमित्त र मुलुकलाई चाहिँ प्रविधि मार्फत विकसित मुलुकको हाँसमा उभ्याउनको निमित्त समेत चाहिँ एउटा ऐतिहासिक सहयोग गर्ने उद्देश्यसहित सङ्गठनले निर्णय गरेर सुरुवात गरेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन करिब अन्तिम चरणमा पुगेको छ र यो भवनलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौँ स्मृति सभाको अवसरमा आगामी 10 जुन 2025 2082 साल जेठ 27 गते समुद्घाटन गर्ने गरेर यसको अन्तिम तयारी भइराखेको थियो र यो अन्तिम तयारीको क्रममा विशेष गरी यो निर्माण सभाको संयोजकज्यू, सचिवज्यूहरूले बताउनु भएअनुसार महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै उहाँलाई सहयोग गर्नुहुने अग्रज कार्यकर्ता आदरणीय व्यक्तिहरू इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे समेतको पूर्णकदको शालिग पनि तयार भइसकेको जानकारी प्राप्त भएको छ र उक्त जानकारी सँगसँगै यो 10 जुन 2025 को दिनमा उद्घाटन हुने यस भवन परिसरमा सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूको उपस्थिति भइराखेको छ र यही सिलसिलामा विशेष गरी तपाईँहरूको बीचमा देशको विभिन्न कुना कन्दराहरूबाट यो भवन समुद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने र यो भवन समुद्घाटन सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यू, त्यसै गरी इलाम जिल्ला निवासी अग्रज कार्यकर्ता वीरेन लामा गुरुङ सँगसँगै मानबहादुर राई सिंगापुरेको पूर्णकदको शालिग अनावरण कार्यक्रममा सहभागी हुन आउनुहुने सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरूको भनाइसहित मङ्गोल म्युजियम सन्दकपुर इलाम भवनको यो समुद्घाटन कार्यक्रमको तयारीको विस्तृत विषयमा तपाईँहरूको बिचमा यो भिडियो सामग्रीबाट आगामी कुराहरू अथवा बाँकी कुराहरू चाहिँ यो भिडियो सामग्री मार्फत राख्न चाहन्छु र यहाँहरू सबैजनाले घरदेश तथा परदेशबाट मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई मजबुत बनाएर यसलाई संस्थागत गर्नको निमित्त र नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रताको अनुभूति र स्वतन्त्रतालाई कार्यान्वयन गरेर यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता मार्फत समानता, स्वतन्त्रता र भ्रातृत्व मार्फत लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्ने अभियानमा कटिबद्ध सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस भिडियो सामग्री हेरेर सङ्गठनले थालेको ऐतिहासिक अभियानमा ऐक्यबद्धता जनाउनको निमित्त हार्दिक अनुरोध गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त यहाँहरू सबैमा जय मङ्गोल।
चन्द्र प्रसाद राईज्यू देखिरहेको छु। दाइहरूलाई स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ काठमाडौँको केन्द्रीय कार्यालय छोडेर चाहिँ इलामको यो उत्तरी बेल्ट सन्दकपुर 3 चाहिँ किन आइपुग्नु भयो त्यो बताइदिनुहोस् न।
हाम्रो सङ्गठनले निर्माण गरेको मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन त्यही आगामी जुन 10 तारिकको दिन चाहिँ उद्घाटन हुँदैछ। त्यो कार्यक्रममा यसो सहभागी हुनको लागि नै आइएको।
जस्तै तपाईँहरूको चाहिँ यो भवन चाहिँ कहिले उद्घाटन हुँदैछ होइन, त्यो कसरी उद्घाटन हुँदैछ, को को आउँछ तपाईँहरूको कार्यक्रममा, को को सहभागी हुन्छ त्यो पनि बताइदिनुहोस् न।
यो कार्यक्रममा, उद्घाटन कार्यक्रममा समग्र अब हाम्रो नेता कार्यकर्ताहरू, शुभचिन्तकहरूको उपस्थिति हुनेछ होइन। र यसमा देशभरिको सम्पूर्ण नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति हुने रहने जानकारी छ।
तपाईँहरूको यो मङ्गोल म्युजियम भवनमा चाहिँ शालिग पनि राखिने भन्ने कुरा पनि सुनेको छु होइन, यो चाहिँ कसको शालिग राख्दै हुनुहुन्छ तपाईँहरू, त्यो पनि बताइदिनुहोस्।
हजुर, यहाँ तिनजना व्यक्तित्वहरूको शालिग रहनेछ। मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको र महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन अभियानलाई अभावको बेला सङ्गठनलाई मर्न नदिनको लागि योगदान गर्नुहुने वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरे, यो दुईजना व्यक्तित्वहरूको पनि गरेर तिनजना व्यक्तित्वहरूको चाहिँ शालिग पनि यहाँ राखिनेछ।
यो देश विदेशबाट तपाईँको यो भिडियो सामग्री हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने सम्पूर्ण मङ्गोल शुभचिन्तक नेता कार्यकर्ताहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट यो भन्न चाहन्छु कि यहाँहरूले जुन एउटा खुलेर सहयोग गर्नुभएको छ, यो के अरे हाम्रो मङ्गोल म्युजियमको एउटा संरचना बनाउनको लागि तपाईँहरूले जुन उद्देश्यले एउटा सहयोग गर्नुभएको छ त्यो लगभग अब पुरा हुने, अब 90% होइन पुरा भइसकेको जस्तो लाग्छ। र तपाईँहरूले जुन ठाउँमा सहयोग गर्नुभएको छ त्यो एकदमै सराहनीय छ, किनभने यो मङ्गोल एउटा नेसनल अर्गनाइजेसनको र यो देशकै इतिहासमा एउटा एकदमै सराहनीय काम हुँदैछ। र यहाँनिर चाहिँ अब तपाईँहरूले आर्थिक, नैतिक, भौतिक सबैले सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
चाहिँ सुमित्रा याङमाली राई हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ।
जय मङ्गोल।
आराममै हुनुहुन्छ?
हजुर, सन्चै।
हजुर, आज चाहिँ यो हामी चाहिँ यता सन्दकपुर इलाममा छौँ। यहाँ चाहिँ अब के के हुँदैछ होइन, यो मङ्गोल म्युजियम निर्माण हुँदैछ होइन, मङ्गोल म्युजियमको बारेमा केही कुराहरू राखिदिनुहोस् न।
हजुर, हामी चाहिँ यो मङ्गोल म्युजियम भनेर चाहिँ यहाँ हाम्रो इलाममा पनि मङ्गोल म्युजियम बन्यो होइन, उयो सन्तकपुरमा।
हजुर,
त्यसको कारणले चाहिँ यहाँ हेर्नु आएको हामी चाहिँ।
पहिलोचोटि आइपुग्नु भएको हो?
हजुर, म चाहिँ पहिलोचोटि हो।
त्यही त, यो पहिलोचोटि देख्दै गर्दाखेरि तपाईँले यो सुन्नुभएको एक खालको सोच्नु भएको हुन्छ नि त, तपाईँले सोच्नु भएको जति राम्रो पाउनुभयो कि पाउनु भएन, कस्तो लाग्यो त्यो पनि बताइदिनुहोस् न।
ल हजुर, होइन राम्रो छ, अब सुरु हो होइन, एकदम राम्रो छ, खुसी लाग्यो। अब हाम्रो यहाँ बनेको थिएन होइन, म्युजियमहरू बनेको थिएन, बन्यो, त्यसमै खुसी छौँ।
अनि यो मङ्गोल म्युजियम भवनमा चाहिँ यो शालिगहरू पनि बन्दैछ, बन्नेछ, अनावरण हुँदैछ भन्ने सुनेको होइन, यो के चाहिँ यो कुरा चाहिँ सत्य हो?
हजुर हजुर, सत्य हो।
कसको शालिगहरू बन्दैछ त्यो पनि बताइदिनुहोस् न।
यता गोपाल गुरुङ दाजुको बन्दैछ, यता वीरेन लामा र उयो सिङ्गापुरे दाजुको बन्दैछ, अनि त्यही कारणले चाहिँ हेर्न भनेर आएको।
अब यो तपाईँको यो भिडियो सामग्री हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैजना आइदिनु होला होइन, साथ सहयोग गरिदिनु होला, हेरिदिनु होला। साथ सहयोग गर्नु सक्नु भएन भने पनि हेरिदिनु होला, साथ दिनु होला होइन। पछिको भावी पिँढीहरूलाई पनि देखाउनु ल्याउनु होला यहाँ होइन, हाम्रो यस्तो म्युजियम बन्दैछ, दाजुको शालिगहरू बन्दैछ भनेर चाहिँ हेर्नु आइदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
हजुर, जय मङ्गोल।
धन्यवाद, जय मङ्गोल।
यो मङ्गोल म्युजियम सन्दकपुर इलामको बारेमा यो भवन बन्दै गरेको अवस्था छ, आफ्नो केही कुरा राखिदिनुहोस् न यो मङ्गोल म्युजियमको बारेमा।
हजुर, अब यो मङ्गोल म्युजियम निर्माणको काम अन्तिम चरणमा आइसकेको छ। अब हामीले यही जुन 10 27 गतेको दिन चाहिँ हामी ओपनिङ गर्दैछौँ र यो शालिग अनावरण पनि त्यही बेला हुँदैछ होइन।
हजुर
र त्यसको लागि अन्तिम तयारी हाम्रो भइसकेको छ।
हजुर।
अब केही केही थोरै कामहरू बाँकी छन्, अनि त्यस पश्चात हामी
शालिगहरू चाहिँ कसको कसरी राखिँदैछ त्यो पनि बताइदिनुहोस् न सचिवजी।
शालिगहरू अब यहाँ अब भोलितिर पर्सितिर तयार भइसक्छ।
हजुर।
अनि ल्याएर यता चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ अनुहारको यहाँ रहन्छ। हजुर, त्यस पश्चात यहाँ चाहिँ वीरेन लामा गुरुङज्यूको रहन्छ, उहाँ पनि अग्रज कार्यकर्ता हुनुहुन्छ हाम्रो इलामको। त्यसै गरी मानबहादुर राई सिङ्गापुरेको चाहिँ यता छेउमा रहनेछ।
भनेपछि तपाईँहरूको यो मङ्गोल म्युजियम चाहिँ 10 जुनको दिनमा उद्घाटन हुँदैछ।
हजुर,
यो चाहिँ अब संसारभरिबाट हाम्रो यो भिडियो सामग्री हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सचिवजी, बताइदिनुहोस् न।
अब सम्भव हुने के भनौँ, यहाँ शुभचिन्तक यहाँहरू चाहिँ अब जुन 10 को दिन चाहिँ उपस्थित हुन सक्नुहुन्छ भने यहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने आएर यो ओपनिङको दिनमा चाहिँ यहाँहरू आइदिनुहोस्, यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग पुर्याइदिनुहोस् भन्न चाहन्छौँ। र अन्य अब विदेशमा प्रवास सभाहरू र अन्य क्षेत्रमा यहाँसम्म उपस्थित हुन नसक्ने हुनाले सम्पूर्ण महानुभावहरूले चाहिँ त्यो ओपनिङको दिन चाहिँ सामाजिक सञ्जालबाटै भए पनि हेरेर लाइक, सेयर, कमेन्ट गरेर तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ म भन्न चाहन्छु।
यो भवन चाहिँ कति तलाको बन्दैछ त्यो पनि बताइदिनुहोस् न।
यो हाम्रो 3 तला हो। पहिलो तलामा चाहिँ हाम्रो हल छ, यो मुनि तलामा।
हजुर, यताबाट गर्दो रहेछ।
अनि यता चाहिँ अब म्युजियमको सामानहरू यता हामी यो दोस्रो तलामा चाहिँ राख्नेछौँ।
ए यो भित्र चाहिँ
त्यस पश्चात हजुर,
बाटोमै कतै कतै झर्छु भन्दै हुनुहुन्थ्यो नि त,
म्युजियमको सामानहरू।
त्यस पश्चात माथिल्लो तलामा चाहिँ हाम्रो किचनहरू रहनेछ।
खुट्टाले पहिला जस्तो लडिहाल्यो भने नि टेक्न अलिक।
ए
म टेकबहादुर तामाङ, म जिल्ला सभा चितवनबाट चाहिँ आएको। म केन्द्रीय सदस्य, मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य। यो हजुर हजुर चितवनदेखि आउँदैछ।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य चितवनदेखि आउनुभयो। खासमा चाहिँ अब चितवनदेखि चाहिँ यो इलामको यो एकदमै त्यो विगत ठाउँमा, विगत मतलब एकदमै त्यो टाढा छ नि त, त्यो बाटोघाटोहरू पनि एकदमै बिग्रेको छ। यो अवस्थामा चाहिँ, यस्तो अवस्थामा पनि यहाँसम्म चाहिँ किन आइपुग्नु भयो त्यो बताइदिनुहोस् न।
हजुर, यो त एउटा ऐतिहासिक हाम्रो चाहिँ कार्य भइरहेको छ, जो कि हिजो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूसँग हिजो उहाँलाई आपत परेको बेला, जुन अनिकालको बेलामा साथ दिनुहुने हाम्रो अग्रज नेताहरू जस्तो वीरेन लामा गुरुङ र मानबहादुर राई सिंहपुरीज्यूले यो ठाउँमा हिजो उहाँलाई धेरै सहयोग गर्नुभएको थियो। र मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा म्युजियम सन्दकपुर मङ्गोल म्युजियम सन्दकपुर इलाम एउटा चाहिँ बनाउने निर्णय गरिसकेपछि यो भवनमा पनि उहाँहरूको चाहिँ शालिगसहित हाम्रो फाउन्डर प्रेसिडेन्टको शालिग राख्ने योजनासहित यो भवन बनिरहेको छ। यो भवन निर्माणको लागि हामीले पश्चिमदेखि धेरै सांस्कृतिक कार्यक्रमहरू गरेर हामीले रकमहरू उपलब्ध गराएर हामीले चाहिँ यो निर्माण सभालाई हामीले उपलब्ध गराएका थियौँ। त्यो कार्यहरू के के भइरहेछ भनेर मैले एउटा जुन हाम्रो उद्घाटन हुनुभन्दा अगाडि नै यसलाई अवलोकन गर्दै यहाँ अब जुन फिनिसिङ हुन बाँकी भएका कामहरू।
भनेपछि हामीले यो देखिरहेको तपाईँको ब्याकग्राउन्डको पछाडिको भवन चाहिँ मङ्गोल म्युजियमको भवन हो।
हजुर हजुर, हो, मङ्गोल म्युजियम सन्दकपुर इलाम
यो चाहिँ तपाईँहरूको कहिले, कसरी, कसको हातबाट कसरी उद्घाटन हुँदैछ त्यो पनि बताइदिनुहोस् न।
यो तुरुन्तै हाम्रो जुन 10 यो 27 गते हाम्रो सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूकै प्रमुख आतिथ्यमा यो भवन उद्घाटन हुँदैछ र यसको फिनिसिङ के भइरहेछ, हामी अब 2-4 दिन बाँकी छ, त्यसमा हामी साथ सहयोग गरेर श्रम गरेर यहाँ फेरि यसलाई चाहिँ तयारीको लागि नै हामी जुटिराखेका छौँ।
तपाईँको यो भिडियो हेरेर बस्नुहुने यो देश विदेशका मङ्गोल, अब तपाईँहरूको मङ्गोल मूलवासीहरूको होइन समर्थक शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरू ढिला नगर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिँदै यो ऐतिहासिक कामलाई पनि तपाईँको आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा तपाईँहरूले छिटोभन्दा छिटो सहयोग गर्नको लागि म अपिल गर्न चाहन्छु। हाम्रो लगभग अब चाहिँ तयारी अवस्थामा हुँदैछ।
तपाईँले यो पहिलोचोटि यो भवन देख्दै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर हजुर,
तपाईँले सोचेको जस्तो, तपाईँले जुन एक खालको नदेख्ने बेलामा त एक खालको कल्पना हुन्छ नि मान्छेमा होइन, त्यो पाउनु भयो कि भएन?
मैले कल्पना गरे अनुसारै लोकेसन चाहिँ एकदम मन पर्यो मलाई, जहाँ कि यो सन्दकपुर इलामको यो देउराली बजारको नजिकै, जो कि फेरि यो ठाउँ एउटा अनुसन्धान गर्ने ठाउँ, यो प्रकृतिले भरिपूर्ण भएको स्वास्थ्य एउटा शान्त वातावरण भवन भएको ठाउँमा हाम्रो यो चाहिँ म्युजियम भवन बनिराखेको छ। यहाँ आएर आनन्द लिएर यो म्युजियमको विषयमा हामीले अनुसन्धान गर्ने पनि एउटा चाहिँ होइन, पछि हाम्रो भावी सन्ततिहरूले राम्रो चाहिँ अनुसन्धान गर्नेछ होइन। यो म्युजियमको विषयमा उहाँहरूले पछि अध्ययन गर्नुहुनेछ भन्ने चाहिँ मैले चाहिँ एकदम राम्रो लोकेसनमा छ भन्ने चाहिँ मलाई खुसी लाग्यो, सोचेको जस्तो ठाउँमा नै रहेछ।
यो सामग्री र यो भिडियो सन्देशको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद। जय मङ्गल।
यहाँलाई इलाम जिल्लाको सन्दकपुरमा स्वागत छ।
हजुर धन्यवाद। जय मङ्गोल।
हजुर, यहाँ तपाईँ चाहिँ यो इलामको सन्दकपुरमा के को लागि आउँदै हुनुहुन्छ?
म यो इलामको सन्दकपुर 3 देउरालीमा चाहिँ हाम्रो बन्दै गरेको यो मङ्गोल नेसनल अर्गनाइजेसनले निर्माण गरेको यो मङ्गोल म्युजियम सन्दकपुर इलाममा आइपुगेको छु।
ए पखौँ होला।
यहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो हाम्रो मङ्गोल म्युजियम बनाउँदै गरेको अवस्था हो र यो एकदमै निर्माणाधीन अवस्थामा छ र यो हाम्रो आउँदै गरेको 10 जुनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको स्मृति सभाकै दिनमा चाहिँ हाम्रो यो मङ्गोल म्युजियम र यो शालिगहरू चाहिँ एक खालको अनावरण हुँदैछ र यो भवन पनि उद्घाटन हुँदैछ। त्यही कार्यक्रममा, त्यही ऐतिहासिक कार्यक्रममा सामेल हुनका लागि चाहिँ म अगाडि नै केही समय चाहिँ अब यो घुम्नको लागि पनि हो होइन, यो एक खालको वस्तु स्थिति स्थलगत भ्रमणको लागि चाहिँ म यता सन्दकपुर इलाम यो मङ्गोल म्युजियम बन्दै गरेको ठाउँमा चाहिँ आइपुगेको खासमा।
हजुर हजुर, यहाँ चाहिँ शालिग चाहिँ कसको बन्दैछ?
यहाँ चाहिँ यता महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग चाहिँ यतै बन्दैछ। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ हिजोको दिनमा एक खालको अनिकालको बेलामा चाहिँ एक खालको मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको लागि साथ सहयोग दिनुहुने एकदमै अग्रज मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूको चाहिँ यहाँ इलामवासी नै हुनुहुन्छ उहाँहरू, वीरेन लामा गुरुङज्यूको र मानबहादुर राई सिङ्गापुरीज्यूको चाहिँ यहाँ दुईवटा शालिग बन्दैछ एउटा एउटा गरेर। यता चाहिँ वीरेन लामा गुरुङज्यूको चाहिँ शालिग राख्ने तयारीमा छौँ हामी होइन। यता चाहिँ हाम्रो मानबहादुर राई सिङ्गापुरीज्यूको शालिग राख्दैछौँ।
यो शालिग अहिले त सम्पन्न भइसकेको रहेनछ। यो शालिग चाहिँ कहिलेसम्म तपाईँहरूले सम्पन्न गर्नुहुन्छ?
यो चाहिँ एकदमै अब 2-4 दिनभित्र नै भइहाल्छ। अनि यो हाम्रो 10 जुनको दिनमा चाहिँ हामी उद्घाटन गर्छौँ यहाँ शालिग राखेर नै।
हजुर, यो जुन 10को दिनमा चाहिँ तपाईँहरूको यो कार्यक्रम चाहिँ यहाँ चाहिँ शालिग।
हजुर, हाम्रो शालिग अनावरण प्लस हाम्रो यो मङ्गोल म्युजियम भवनको उद्घाटन पनि हुन्छ।
हजुर, अनि तपाईँहरूको यहाँ चाहिँ यो कार्यक्रममा कहाँ कहाँदेखि चाहिँ यो के भन्छ तपाईँहरूको नेता कार्यकर्ता अथवा शुभचिन्तकहरू चाहिँ कहाँदेखि आउँदै हुनुहुन्छ?
हाम्रो 10 जुनको दिनमा चाहिँ यो हाम्रो मङ्गोल म्युजियम सन्दकपुर इलाम उद्घाटनको दिनमा साथै यो हाम्रो शालिग अनावरणको दिनमा चाहिँ देशभरिका विभिन्न देश अथवा विदेशबाट पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, शुभेच्छुक, समर्थकहरू चाहिँ विभिन्न स्थानबाट, जस्तै हाम्रो सातैवटा प्रदेश भयो, सातैवटा प्रदेश माताको विभिन्न जिल्लाहरूबाट चाहिँ हाम्रो उपस्थिति हुनेछ। पक्कै पनि यहाँहरू सबैजनालाई अवगत नै छ, पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनको क्रेज, चर्चा, परिचर्चा चाहिँ दिन दोगुना रात चौगुनाको हिसाबले चाहिँ एक खालले बढिराखेको अवस्था छ। त्यो अनुसारले नै यो हाम्रो मङ्गोल म्युजियम पनि त्यही नै हो, देश विदेशबाट मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरूलाई, नेतृत्वलाई विश्वास गरेर चाहिँ निर्माण गरेको हुनाले अहिले पछिल्लो समय चाहिँ एकदमै राम्रो बन्दैछ। यो हाम्रो चाहिँ देशैभरि नै हाम्रो समर्थक, शुभेच्छुकहरू, नेता कार्यकर्ताहरू भएको हुनाले यो हाम्रो यो शालिग अनावरण साथै यो हाम्रो मङ्गोल म्युजियम भवन उद्घाटनको लागि चाहिँ विभिन्न स्थानबाट देशभरि अथवा त्यो हाम्रो देशको पनि अब विभिन्न प्रदेशमा पुगेका हाम्रो मङ्गोल कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू पनि उहाँहरू पनि आउनुहुनेछ।
हजुर।
जय मङ्गल। मेरो नाम चाहिँ टिम्बा ग्याल्छेन, जिल्ला चाहिँ गोर्खा हो।
ए, गोर्खादेखि चाहिँ यता इलाममा आइपुग्नु भएको छ, यो के को सिलसिलामा आइपुग्नु भयो यता?
यो महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन स्मृति दिवस जेठ 27 गते जुन 10को लागि कार्यक्रम लागि पनि हो र यसै म्युजियममा यो अवलोकन गर्न लागि आएको यो दोस्रोचोटि हो। म योभन्दा अगाडि दुईचोटि पनि आइपुगेको थिएँ।
ए
यो शिलालेख के अरे यो सानो के भन्छ
शालिग, हजुर शालिग।
शालिग बनाउने क्रममा शिलान्यासको बेलामा पनि म आइपुगेको थिएँ।
ए शिलान्यास बेला।
शिलान्यास बेलामा अनि अब कार्यक्रम लागि भए पनि अब 2-4 दिन 4-5 दिन बाँकी छ, त्यसको लागि म आइपुगेँ।
ए हजुर। त्यसको अब कसको चाहिँ यहाँ शालिग निर्माण हुँदैछ त्यो पनि बताइदिनुहोस् न।
शालिग निर्माण यता महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग र यता दुईवटा शालिग हुनुहुन्छ। उहाँले चाहिँ धेरै वर्ष अगाडि 20-30 वर्ष पहिल्यैदेखि नै उहाँले एकदम साथ दिने, उहाँको दुःखको बेलामा अभावको बेलामा उहाँ साथ दिनुहुने दुईजना हुनुहुन्छ उहाँको शालिग।
हजुर। दाइ, तपाईँ चाहिँ यो मङ्गोल म्युजियम निर्माणको निमित्त चाहिँ यहाँ दोस्रो पटक भएको रहेछ होइन?
अहिले तेस्रोचोटि भयो।
अब चाहिँ तेस्रो पटक भइसकेको छ होइन?
हजुर,
यो तपाईँको भिडियो सामग्री हेरेर बस्नुहुने देश विदेशमा रहनुहुने मङ्गोल समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
उहाँहरूले अब अझै पनि सबैजना आइदिनु यो जेठ 27 गते सक्नुहुन्छ भने, नसक्नेहरूले चाहिँ अलिक आर्थिक सहयोग गरेर यहाँ तल जगदेखि 3 तला भवन माथिसम्म सबै अहिलेसम्म कुनै पनि जाला नदिएकन सबै श्रमदानबाट यो 3 तला सकिसक्नु भएको छ। अझ पनि अब अझै कामहरू बाँकी छ, त्यसको लागि अझ पनि सहयोग गरिदिनुहोस् भन्ने चाहन्छ सम्पूर्ण देश विदेशमा रहने।
हस्, धन्यवाद। हस्, धन्यवाद यो जानकारीको लागि।
हजुर, धन्यवाद छ।
अब जुन 10को लागि चाहिँ तयारी गर्नमा योगदान पुगोस् भन्ने हिसाबले चाहिँ म फेरि दोस्रो पटक हो यो चाहिँ मेरो होइन, सन्दकपुरमा हाम्रो यो मङ्गोल म्युजियममा चाहिँ आइपुगेको।
ए हजुर, ए हजुर, हस्, धन्यवाद।
ए गोपाल तिमीलाई करोड मङ्गोलको आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ। तिमी वीर गोपालको, तिमी वीर गोपालको। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। कसरी जन्म्यौ मङ्गोलको कोखमा हे गोपाल तिमीले, कसरी जन्म्यौ मङ्गोलको कोखमा हे गोपाल तिमीले। ज्ञानको ज्योति फैलाइदियौ, ज्ञानको ज्योति फैलाइदियौ। तिमी वीर गोपालले, तिमी वीर गोपालले। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। तिम्रो सपना सदा सदा साकार भइजाओस्, तिम्रो सपना सदा सदा साकार भइजाओस्। युगौँसम्म तिम्रो दर्शन, युगौँसम्म तिम्रो दर्शन दीर्घायु रहिरहोस्, दीर्घायु रहिरहोस्। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मङ्गोल हट्ने छैन, मङ्गोल हट्ने छैन। जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको। आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ। तिमी वीर गोपालको, तिमी वीर गोपालको। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। जय मङ्गोल।
हजुर, म गोर्खा जिल्ला पाल्पा सुलीकोट गाउँपालिका म पालिका सदस्य हो। अनि मलाई मङ्गोल नेसनल अर्गनाइजेसनले इलाम सन्दकपुर 3मा चाहिँ हाम्रो एउटा म्युजियम भवन बन्दैछ भन्ने कुरा सुनेको खबरले गर्दाखेरि अब यो आउँदै गरेको यही जुन 10मा र आउँदै गरेको यही 27 गते चाहिँ उद्घाटन कार्यक्रम छ। त्यसमा चाहिँ अनि यहाँ आएर चाहिँ अनि अब केही कुराहरू देख्न पाऊँ, केही ऐतिहासिक कुराहरू बुझ्न पाऊँ भनेर एकदम जाने इच्छुक थियो, तर आज आउन पायो। अब आउँदै गरेको यो 27मा चाहिँ अब यो भवनको उद्घाटन हुँदैछ, त्यसमा चाहिँ मलाई धेरै धेरै खुसी छ। र सबै मङ्गोल परिवारलाई अब आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले होइन सकेको खण्डमा आइदिनु होला, फुर्सद भयो भने सबैलाई मेरो तर्फबाट जय मङ्गोल।
निम्तो गर्नुभयो। दाइ तपाईँ चाहिँ गोर्खादेखि आउनुभयो, दाइको शुभ नाम?
हजुर, मेरो शुभ नाम सिगुराज घले।
ए हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यो जानकारी।
जय मङ्गोल।
कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा, मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा, के कति खायौ कसरी सुत्यौ, के कति खायौ कसरी सुत्यौ भद्रगोल जेलैमा गोपाल, भद्रगोल जेलैमा। घोषणा पत्र झन्डा नि मेनो जेलबाटै जन्माए, घोषणा पत्र झन्डा नि मेनो जेलबाटै जन्माए, त्यही झन्डा मुनि जमेर हामी, त्यही झन्डा मुनि जमेर हामी सन्तति रमायौ गोपाल, सन्तति रमायौ। कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा।
जय मङ्गोल। यतिखेर भने हाम्रो माझमा, हाम्रो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ता रिन्सेन तामाङजी हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद।
यतिखेर भने हामी इलामको सन्दकपुर 3 मा छौँ। विशेष गरी यो पछाडि हामीले देखिरहेको भवन चाहिँ मङ्गोल म्युजियम सन्दकपुर इलाम र तपाईँहरूको यो शालिग उद्घाटनको कुरा पनि छ। यो यसबारेमा चाहिँ अलिकति आफ्नो सङ्गठनको आधिकारिक धारणा राखिदिनुहोस् न।
यहाँहरू सबैजनालाई विशेष गरी यति बेला म उभिएको स्थल नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त निकट भविष्यमा एउटा ऐतिहासिक स्थलको रूपमा परिचित भएर जानेछ र यसले त्यो किसिमको फराकिलो परिचय निर्माण गर्ने ठाउँ इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 स्थित माईपातालमा मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको एउटा ऐतिहासिक अभियानभित्रको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन र भवन परिसरभित्र नेपालको बृहत नेपाली नागरिकहरूलाई समानता, स्वतन्त्रता र भातृत्वको एउटा व्यवस्था मार्फत आफ्नै मुलुकमा विभेदरहित समाज निर्माण गरेर अगाडि बढ्नको निमित्त अभिप्रेरित गर्ने, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर नेपालको राजनैतिक इतिहासमा पहिलोपटक आवाज उठाउनुहुने नेपालको दार्शनिक व्यक्ति, नेपालको बृहत नेपाली नागरिकहरूको हितार्थ ऐतिहासिक एउटा चाहिँ आफ्नो जीवन समर्पण गर्नुहुने उनै सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू र डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको त्यही ऐतिहासिक महाअभियानको क्रममा जति बेला महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त अभावको समय थियो, अनिकालको समय थियो, त्यो अनिकालको समयमा पनि बिउभित्रको बीज बनेर चाहिँ सारथीको भूमिका निर्वाह गर्नुहुने इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे उहाँहरू सहितको चाहिँ एउटा पूर्णकदको शालिग समेत राखेर त्यसलाई अनावरण गर्ने गरेर चाहिँ यो भवन समुद्घाटन गर्ने गरेर एउटा कार्यक्रम तयारी भएर अगाडि बढिराखेको छ। र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ दशकौँ वर्षबाट भन्दै आइराखेको कुरा भनेको यो संसार भनेको कुनै एक समय यो चाहिँ यो संसार यो विश्व भनेको तन्त्रले पनि चल्यो, कुनै समय मन्त्रले चल्यो र अबको विश्व अबको समाज भनेको चाहिँ यो यन्त्रले चल्ने समय आएको कारणले गर्दाखेरि हामीले अब लगानी कहाँ बढाउने त भन्दाखेरि लगानी चाहिँ अब प्रविधिमा बढाउने, विज्ञानमा बढाउनु पर्ने समय आइसकेको छ। र नेपालको बृहत नेपाली नागरिकहरूलाई पनि प्रविधितर्फ उन्मुख गराएर हैन, विज्ञानतर्फ उन्मुख गराएर विश्वको विकसित मुलुकको हाँचमा मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व मार्फत नेपाललाई उभ्याउन सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त पनि नेपालको बृहत नेपाली नागरिकहरूको ध्यानाकृष्ट गर्नको निमित्त बृहत नेपाली नागरिकहरूको मनभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ भरोसा गर्न सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त पछिल्लो समयमा सङ्गठनले विभिन्न किसिमको रणनीतिक कार्यक्रमहरू चाहिँ अगाडि सार्दै आइराखेको छ। र त्यही अनुकूल चाहिँ विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूको समयमा, किनकि उहाँले यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त आवाज नउठाइदिनु भएको थियो भने, यसको निमित्त सङ्घर्ष नगरिदिनु भएको थियो भने नेपालको बृहत नेपाली नागरिकहरू चाहिँ मरेतुल्य भएर अथवा पशुतुल्य जीवन जिइराख्नु परेको, आफ्नो हक अधिकार र अस्तित्वको विषयमा, विभेदरहित समाज निर्माण गर्ने विषयमा, हामीमाथि कसले विभेद गरेको छ भन्ने विषयमा आवाजै उठाउन नसक्ने एउटा विषम परिस्थिति थियो। त्यस्तो परिस्थितिबाट अथवा त्यो खाडलबाट चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई निकालेर आफ्नो अधिकारको निमित्त, आफ्नो चाहिँ विभेदरहित समाज निर्माणको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले राजनैतिक चेतना छरेर यो ठाउँसम्म उभ्याउनको निमित्त नेपालको निमित्त पहिलो शर्त भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता रहेको छ। यसको निमित्त पहिलो झमटको हाम्रो लडाइँ भनेको चाहिँ मुलुकमा रहेको एकतन्त्रीय शासन व्यवस्था चलाउने, तानाशाही व्यवस्था चलाउने मान्छेहरूको विरुद्धमा अथवा त्यसको चाहिँ अवशेषहरूको विरुद्धमा लडाइँ लड्दै मुलुकलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतातर्फ उन्मुख गराउनुपर्छ भन्ने हिसाबले उहाँले एउटा ऐतिहासिक राजनैतिक लडाइँको सुरुवात गर्नुभएको थियो। त्यही लडाइँको कारणले गर्दाखेरि, उहाँको जीवन समर्पणले गर्दाखेरि हासिल भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूले आफूभित्र भएको दबिएर रहेको आवाजहरूलाई प्रस्फुटन गर्न पाउने एउटा ऐतिहासिक व्यवस्था अथवा एउटा चाहिँ अवसर प्राप्त गरेको छ। यो सबै कुराहरू प्राप्त भइसके पछाडि अब हामीले यति बेला कसलाई न्याय गर्ने त अथवा यो परिवेश निर्माण गर्नको निमित्त चाहिँ पर्दा पछाडि राखेर चाहिँ एउटा ऐतिहासिक सङ्घर्ष गर्ने व्यक्तिलाई सधैँभरि चाहिँ पर्दा पछाडि राखेर गुमनाम पार्ने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि पनि यो कुरालाई चाहिँ अब हामीले बाहिर ल्याउनुपर्छ। नेपालको बृहत नेपाली नागरिकहरूले प्राप्त गरेको जुन अधिकार छ, यो अधिकार प्राप्त गर्नको निमित्त भएको ऐतिहासिक सङ्घर्षको कथाहरू, त्यो बेलाको व्यथाहरू चाहिँ नेपालको बृहत नेपाली नागरिक र विशेष गरी आगामी पुस्ताहरूले, नयाँ जेनेरेसनले त्यो कुरालाई बुझेर गइसकेपछि यसलाई बलियो रूपमा संस्थागत गरेर लिएर जान सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो कुरालाई समाजमा ल्याउनको निमित्त, नागरिक स्तरमा पुर्याउनको निमित्त र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त्यो सफलतामा पुर्याउनको निमित्त ऐतिहासिक साथ सहयोग गर्नुहुने इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिंगापुरे, उहाँहरूले चाहिँ त्यो समयमा जति बेला अभाव थियो, जति बेला मुलुकमा चाहिँ एक किसिमको तानाशाही व्यवस्था थियो, त्यस्तो समयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक राजनैतिक लडाइँको अथवा त्यो क्रान्तिको क्रममा चाहिँ अग्रपङ्क्तिमा उभिएर यो सङ्घर्षलाई यो ठाउँसम्म ल्याएर तपाईँ हाम्रो अहिलेको नयाँ पुस्ताको हातमा चाहिँ यो व्यवस्था र यो उपलब्धिहरू चाहिँ थमाइदिने, त्यो विरासत थमाइदिने ऐतिहासिक सङ्घर्ष गर्नुहुने उनै इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेहरूलाई पनि यो मुलुकमा जीवन्त तुल्याइराख्नुपर्छ। किनकि उहाँहरू भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूसँग जोडिएको पात्र भएको कारणले र महामानव डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक सङ्घर्षकै कारणले गर्दाखेरि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो अब कैयन वर्षहरू चाहिँ निरन्तर यही व्यवस्थाले नै यो मुलुकमा काम गर्ने भएको कारणले गर्दाखेरि पनि यसलाई बचाउनुपर्छ भन्ने उद्देश्यसहित मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यकारी सभाले निर्णय गर्यो। केन्द्रीय सभाको सदस्य लक्ष्मण माक्र्याङज्यूले जमिन प्रदान गर्नुभयो। त्यो निर्णय भइसके पछाडि केन्द्रीय सभाले समेत त्यसलाई पूर्ण बहुमतबाट अनुमोदन गरिसकेपछि यो भवन निर्माण गर्ने गरेर चाहिँ हामीले तयारी थालेका थियौँ। र विशेष गरी फिल्डमा रहेर यो भवन निर्माण सभाको चाहिँ संयोजक, सचिव, कोषाध्यक्ष सँगसँगै सदस्यज्यूहरू र मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूको भौतिक उपस्थितिमा देश तथा विदेशमा रहनुहुने हाम्रो सङ्गठनको समर्थक शुभचिन्तकहरूको आर्थिक सहयोगमा र त्यो केही पनि नसक्ने मान्छेहरूले नैतिक रूपमा समर्थन गरेर चाहिँ हामीले यो भवन अथवा हाम्रो आस्थाको धरोहरलाई चाहिँ उभ्याउन सफल भएका छौँ। र यो आगामी 10 जुन 2025 2082 साल जेठ 27 गते महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौं स्मृति सभाकै अवसरमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङ, वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरी उहाँहरू तीनजनाको पूर्णकदको शालिग अनावरणसहित यो भवन समुद्घाटन गर्ने गरेर चाहिँ हामीले तयारी गरिराखेका थियौँ र पछिल्लो समयमा चाहिँ भौतिक रूपमा निकै प्रगति भएर गएको छ र अहिले चाहिँ देश विदेशबाट चाहिँ यसलाई चाहिँ सबैको ध्यान यहीँनिर चाहिँ अहिले केन्द्रित भएको छ र यो सँगसँगै देशभित्रको विभिन्न जिल्लामा रहनुहुने सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरू पनि यो भवन समुद्घाटन कार्यक्रमलाई चाहिँ ऐतिहासिक बनाउनुपर्छ, किनकि यो ऐतिहासिक स्थल भएको कारणले गर्दाखेरि यसलाई ऐतिहासिक बनाउनुपर्छ भन्ने उद्देश्यसहित देशको विभिन्न कुना कन्दराहरूबाट सङ्गठनको विभिन्न ओहदाका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको चाहिँ ध्यान यहाँनिर केन्द्रित पनि भइराखेको छ र उहाँहरू आउने क्रम पनि जारी भइराखेको छ। यस कारणले गर्दाखेरि आजको यो भिडियो सामग्री मार्फत मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै नेपालको निमित्त, नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त, उनीहरूको दुःखको निमित्त, उनीहरूको समस्याको विषयमा, उनीहरूको पीडा व्यथाको विषयमा सोच्ने एउटै मात्रै राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि पनि हामीले जनताको जिम्मेवारी हाम्रो काँधमा त्यो भारी चाहिँ बोक्नुपर्ने बेला आएको छ र जनता तहमा जसरी नेपालको बृहत नेपाली नागरिकहरूलाई यति बेला राजनीतिबाट वितृष्णा जाग्ने किसिमको विभिन्न राजनीतिक दलको नेतृत्व पङ्क्तिहरूले गरेको बदमासीको कारणले गर्दाखेरि चाहिँ राजनीति र राजनीतिक कर्मीहरूप्रति चाहिँ जुन किसिमको चाहिँ आशाको किरण हुनुपर्ने त्यसलाई निभाउने काम गरेको छ, त्यसलाई जगाएर अगाडि बढाउनु पर्ने ऐतिहासिक जिम्मेवारी समेत हाम्रो काँधमा आएको कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूले महसुस गर्ने गरेर चाहिँ हामीले भौतिक रूपमा कामहरू गरेर अगाडि बढिराखेका छौँ, बढाइराखेका छौँ, त्यसलाई प्रमाणित गरेर पनि लिएर गइराखेका छौँ। यस कारणले गर्दाखेरि यो इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 माई पातालमा सङ्गठनले निर्माण गरेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन र भवन परिसरभित्र महामानव डाक्टर गोपाल गुरुङ, वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेको पूर्णकदको शालिग अनावरण कार्यक्रम 10 जुन 2025 2082 साल जेठ 27 गते महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौं स्मृति सभाको अवसर सँगसँगै यो ऐतिहासिक कामलाई चाहिँ हामीले सम्पन्न गर्ने गरेर चाहिँ लिएर गइराखेका छौँ। यही जानकारी चाहिँ म सम्पूर्ण देश तथा विदेशबाट यो भिडियो सामग्रीलाई हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई त्यो जानकारी पनि गर्न चाहन्छु। सँगसँगै यहाँहरूले चाहिँ आफ्नो रगत पसिना बगाएर चाहिँ आफूले जम्मा गर्नुभएको जति सकिन्थ्यो त्यो सहयोग गरेर तपाईँहरूले हाम्रो आस्थाको धरोहर यो भवन भनेको चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई मुलुकमा सधैँभरि स्वतन्त्रताको अधिकार दिलाउनको निमित्त पनि यो भवनले चाहिँ ऐतिहासिक एउटा कार्य गर्नेछ भन्ने कुरा चाहिँ म सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो कुरा चाहिँ राख्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद छ प्रवक्ताज्यू।
हवस्, यहाँहरू सबैलाई पनि धन्यवाद। जय मङ्गोल।